भगवान को, श्री धनुर्मास व्रतोत्सव को, श्री भाष्यकार भगवान को, समस्त भक्त मंडली को। श्री शैलशयापात्रं धीभक्त्यादि गुणार्णवं यतीन्द्र पूर्णं वन्दे रम्यजाः मातरं मुनिं लक्ष्मीनाथ समारम्भां नाथयामुनिमध्यमां सदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। यो नित्यमच्युतपदां जयुग्मरुक्म व्यामोहतस्तदितराणि तृणाय मेने अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धोः रामानुजस्य चरणौ शरणं प्रपद्ये। माता पिता युवतयस्तनया विभूतिः सर्वं यदेव नियमेन वदन्वयानाम् आद्यस्य नः कुलवदेर्वकुलाभिरामं श्रीमत्तदङ्घ्रियुगलं प्रणमामि मूर्धना। भूतं सरस्वरसख्य भयभट्टनाथ श्रीभक्तिसारकुलशेखर योग्यवाहन भक्ताङ्घ्रिरेणुपरकालयतीन्द्रमिश्रां श्रीमत्पराङ्कुशमुनिं प्रणतोऽस्मि नित्यम्। अस्मद्देशिकमस्मदीय परमाचार्य शेषान् गुरून् श्रीमल्लक्ष्मणयोगिपुङ्गवमहापूर्णो मुनिं यामुनं रामं पद्मविलोचनं मुनिवरं नाथं सदद्वेषिणं तेनेशं श्रियङ्गिरासाचरं नारायणं संश्रये। मौद्गल्यार्यकुलारविन्दतरणिं श्रीदेवनारायणात् स्वाचार्य सुगृहीतसूत्रवसनं त्रैदण्यकं भास्वरं वेदान्तारणवचक्रपाणि चरणाध्यानैकसञ्जीवनं श्रीकृष्णार्ययतिं भजे गुरुवरं सौशील्यभूषान्वितं। श्रीरङ्गदिं सिंहगिरिदेशिकपादसेवा प्राप्ताखिलद्रविडवेदरहस्यजातं श्रीगौतमान्वयसमस्थितभागधेयं गोपालदेशिकमहं शरणं प्रपद्ये। यदि पदे पदभृङ्गं कौशिकाभीषचन्द्रं षडरिपुमतसक्तं वादिसिंहार्यभक्तं कमलनयनमार्यानन्दपर्यस्य शिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि। तस्मै रामानुजार्याय नमः परमयोगिने। यः श्रुतिस्मृतिषु प्राणम् अन्तर्ज्वरमसि समत् नीलातुङ्गस्तनगिरितटी सुप्तमोद्बोधकृष्णम् आराध्यं स्वं श्रुतिशतशिरः सिद्धमध्यापयन्ति स्वशिष्टायां सजि निगलितं या बलात्कृत्य भुङ्क्ते गोदा तस्यै नमेदमिदं भूय एवास्तु भूयः। श्रीमते रामानुजाय नमः। ओम अस्मद्गुरुभ्यो नमः। श्रीपति परमकारुणिक भक्तवाञ्छा कल्पतरु पर विभव विभव अन्तर्यामी भगवानमा जति गुण छन् ती गुणहरूले परिपूर्ण भइबक्सेका अर्चावतार भगवान, प्रथम अर्चावतार श्री रङ्गनाथ भगवानको दिव्य पादारविन्दलाई साष्टाङ्ग प्रति गर्दै समस्त आलवार समस्त आचार्यहरू, जगद्गुरु भाष्यकार रामानुजाचार्य स्वामीजी, अस्मदाचार्य स्वामीजी, श्रीमद परमहंस परिव्राजकाचार्य श्रीपति मन्दिरका मठाधीश श्री देवनायक रामानुज स्वामीजीका पादारविन्दमा साष्टाङ्ग प्रति गर्दै समस्त भागवतहरूमा यथायोग्य साष्टाङ्ग प्रति गर्दै आज हामी धनुर्मासको चतुर्विंशी गाथा है 24औं दिनको उत्सवमा मङ्गलाशासन गाथामा हामी उपस्थित भएका छौँ।
24औं।
गोदामजीले आफ्नो अनुष्ठानबाट नै भगवत प्राप्तिको लागि गरिबक्सेको यो महान व्रत, यो व्रतको नामै हो श्री व्रतम। लक्ष्मी माताले गरिबक्सेको व्रत हो। उद्देश्य के त भन्दा केवल भगवत प्राप्ति, अरू केही उद्देश्य छैन। त्यो क्रमले बताउँदै बक्सिन्छ। पहिले पर भगवानको, विभव भगवानको, विभव भगवानको, अन्तर्यामीको, त्यसपछि अर्चावतारको ती गुणहरूलाई अनुसन्धान गर्दै गर्दै यदि हामीले यो व्रतको प्रारम्भ गर्यौँ भने कुनै प्रकारका विघ्न बाधाहरू पर्ने छैनन्। ल अब उत्थापन गरौँ भनेर प्रत्येक सखीहरूलाई उत्थापन गर्दै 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 जानु। 21औं गाथासम्म 10 जना सखीलाई, साक्षात आचार्यलाई, आचार्यबाट प्राप्त भएका ती मन्त्रलाई, मन्त्रको अर्थलाई, अर्थभित्र बस्ने भगवानलाई, भगवानमा निष्ठा राख्ने ती भागवतहरूलाई, त्यसपछि नीला विशिष्ट 18, 19, 20, 21 गाथामा 18, 19, 20 मा नीला विशिष्ट भगवान भने। यो उत्थापनको क्रम भनेको के त भन्दा उहाँहरूमा भएको जुन महान ज्ञान हो, त्यो ज्ञान हामी सबैलाई प्रदान गरिबक्सोस् हजुरले भन्दा भगवानले भनिबक्सिन्छ के चाहियो त भन्दा हामीलाई पङ्खा चाहियो अरे, होइन, ऐना चाहियो, त्यसपछि बाजा चाहियो। भगवानको अनि वेद प्रतिपाद्य परमात्माको वैभवलाई बताउनुहुन्छ 21औं गाथामा। यस्ता नन्द बाबाका पुत्र हजुर भइबक्सिन्छ भने एक पक्षमा जगद्गुरु भाष्यकार रामानुज स्वामीको प्रशंसा गरिबक्सिन्छ। अनन्य शरणत्व, त्यस्ता भगवानको शरणमा हामी परेका छौँ। आकारत्रय भन्छ शास्त्रमा, वेदान्त शास्त्रमा, अनन्यार्ह शेषत्व, अनन्यार्ह शरणत्व, अनन्य भोग्यत्व, यस्तो छ क्या तीनटा आकार। आकारत्रय सम्पन्न भनिन्छ नि सधैँ, तीन आकार। भगवानको बाहेक अरू कसैको शेष होइन, दास होइन। यो अनन्यार्ह न अन्य अर्ह होइन, अरूको लागि योग्य नभएको शेषत्व, अरूको होइन। भगवान वासुदेव मात्रै हाम्रो शेषी होइबक्सिन्छ, हामी शेष हौँ। त्यसपछि 22औं गाथामा अनन्य शरणत्व देखाउनु, हजुरले हामीलाई कटाक्ष गरिबक्सोस्, हजुरको दृष्टि हामीमा परोस्। हे भगवान, हाम्रा जति पनि दोषहरू छन् ती दोषहरू सबै निवृत्ति हुन्छन्। त्यसपछि अनन्य भोग्यत्व, हजुर आएर बाहिर विराजमान भएपछि, सिंहासनमा विराजमान भएपछि हामी हजुरलाई निवेदन गर्छौँ, हाम्रो अभ्यर्थन त्यही हो। के भन्नुहुन्छ, के चाहियो त भन्दा त्यही नै फल चाहियो। अन्न शेषत्व हुनु पर्यो हामीमा, शरणत्व हुनु पर्यो, शरण्य हुनु पर्यो, अनन्य शरणत्व हुनु पर्यो आफूमा, अन्य भोग्यत्व पनि हुनु पर्यो। जे देखा दिएको छ। यदि हुने बित्तिकै भगवानले भनिबक्सिन्छ, हो गोपिनी हो, ल म सिंहासनमा आएँ भनेर भगवान हिजोको गाथामा सिंहासनमा बस्ने बित्तिकै कसरी बस्नु हो त भन्दा अरूको अधीनमा नबस्ने परमात्मा भक्तको अधीनमा बसिबस्छ। भक्त्या पराधीन भनिन्छ नि, भक्ति प्रियो माधव पनि हो, भक्ति सूत्रोपनद्ध पनि आउँछ श्रीमद् भागवतमा, होइन, महात्म्यमा, पद्मपुराणको महात्म्यमा, पद्मपुराणको तर भागवतको महात्म्य हो नि। भगवान त भक्तिको पराधीन भयो भने क्या, भक्तको भक्ति भनेको प्रेम। ल अब कहाँ तिमीहरूले कहाँ राख्नुपर्ने हो, म आएर बसेँ भनेर पराधीन भएर क्या। जसरी अर्जुनले सेनाहरू भयोहरू मध्ये सब स्थापय मे जुत भन्ने बित्तिकै भगवानले तुरुन्तै रथलाई लगेर स्थापना गरिबक्छु, त्यस्तै नै भन्नुहुन्छ यहाँ पनि। भगवान दिव्य सिंहासनमा आएर बसेपछि गोपिनीहरू हेर्नुहुन्छ, अब यति राम्रो भगवान, यति सुकुमार भगवान, यस्ता कल्याण गुण सम्पन्न भगवान, यो डरलाग्दो संसारमा हामीले बोलायौँ प्रभु हजुरलाई भनेर भगवानलाई अमङ्गल नहोस्, नराम्रो नहोस्, भगवानलाई कुनै आपत्ति विपत्ति नपरोस्, किन राम्रोमा सबै आकर्षित हुन्छन्। भगवान त हर्ष प्रकर्ष मेदुरान्तरङ्ग अरे भन्नुहुन्छ क्या व्याख्याकारले, हर्ष प्रकर्ष मेदुरान्तरङ्ग भूत्वा भन्नुहुन्छ। भगवान हर्षले प्रकर्ष भएर अत्यन्त प्रसन्न भएको मन, जे मागे पनि दिनलाई तयारी भएर युष्माकम आज्ञावतम सन्, किम अह तपाईहरूको आज्ञालाई मानेर नै अहम तथैव तल्पाद उत्थाय बहिर आगन्तास्मि, म बाहिर आएँ। भगवान त जुरुक्कै उठेर जसरी विशाल महलबाट बाहिर निस्किएको हुन्छ परमात्मा, त्यसरी नै भगवान बाहिर आएको।
जसरी वाल्मीकि रामायणमा सीता आमाले मङ्गलाशासन गर्नुहुन्छ, पति सम्मानिता सीता भर्तारम असिते क्षण, कपुर आरती लिएर आद्वारम अनुभव्राज, द्वारसम्म गइबक्छ अरे, दरबारको द्वारसम्म। आद्वारम अनुभव्राज मङ्गलानी अभिदधुषी, मङ्गल गर्दै, मङ्गल होस् मेरो प्रभुको, मङ्गलम कौशलेन्द्राय महनीय गुणात्मने भन्दै यो प्रक्रियाले गोपिनीहरू पनि भगवान जब बाहिर आइबक्छ अन्त गोपिनीहरू भगवानको त्यो रूप देखेर, भगवानका ती दिव्य मङ्गल विग्रहको सौन्दर्य देखेर, लावण्य देखेर, यस्तो राम्रो भगवानलाई हामीले बाहिर पो बोलायौँ भनेर बाहिरको दोष नआओस्, बाहिरको अमङ्गलले भगवानलाई स्पर्श नगरोस् भन्दै आजको गाथा गाउनुहुन्छ। आजको गाथालाई मङ्गलाशासन गाथा भन्नुहुन्छ। अन्द्रु इबुलघम अळन्दाई अडिपोती सेन्द्रङ्गुत्ते निरङ्कै सेत्ताई तिरल पोती பொன்னச்சகட முதத்தாய் புகழ் போத்தி தன்னு குடிலாய் எறிந்தாய் கடல் போத்தி குன்னு குடையாய் எடுத்தாய் குடம் போத்தி வென்று பகை கேடுக்கும் நின் கையில் வேல் போத்தி என்னென்னுன் சேவகமே எத்தி பறி கொள்வான் இந்திரியாம் பந்தோம் இறங்கு ஏ लो रेम्बाबाई। गोदामजी गोपिनी भावले गोदामजी भनेको छ नि त, हे भगवान, अन्द्रु इबुलघम, सारा संसार पुरा क्या धेरै पहिले प्रभु हजुरले सारा जगतलाई नापिबक्सेको थियो आफ्नो चरणद्वारा। उहिले उहिले भन्नुहुन्छ, उहिले अन्द्रु इबुलघम अळन्दाई, आफ्नो चरणारविन्दलाई सानो भएको भगवानले ठुलो आफ्नो पाउलाई ठुलो बनाएर त्रिविक्रम बनेर भगवानले सारा पृथ्वीलाई सारा आकाशलाई नापिबक्स्यो नि। त्यो नाप्ने बेलामा भगवानको ती चरण सानो भएर कति ठुलो बनाइबक्छ थियो। सानो व्यक्तिले आफ्नो चरणलाई ठुलो पार्दाखेरि त्यो ठुलो पार्दा कति कठिन भयो होला नि त, कष्ट भयो होला नि त। त्यस कारणले भगवान हजुरको पादारविन्दको मङ्गल होस् है, त्यो पाउको मङ्गल होस्। जुन पाउ ब्रह्मलोकसम्म पुग्यो, भगवानको देब्रे पाउ हो त्यो। दाहिने पाउले पृथ्वीलाई पुरै ढाकिदिएको छ परमात्माले, सारा पृथ्वीलाई ढाकिदिएको छ। सबैको शिरमा भगवानको पाउ पर्यो, सबै शरणागति भएर त्यस बेलामा त्रिविक्रम भएको बेला। तर हामी जन्मेका थिएन होला त्यस बेलामा, हामी जन्मे मोक्ष हुन्छ, हामी कुन चाहिँ पापले कहाँ नर्कादि लोकमा डुबेका थियौँ होला। जीव त नाश भएको छैन, जीव त थियो, तर कहाँ थियो, कुन ठाउँमा थियो? भगवान्ले यत्रो ठुलो पृथ्वीलाई नाप्दा पनि हामी भगवानको पाउको तल हामी परेनौँ। फेरि थिचिएर मर्ने होइन नि, टक्क ढाकिदिने पुरै। त्यस कारण भगवान हजुरको त्यो पादारविन्दको हामी मङ्गलाशासन गर्छौँ, मङ्गल होस् मङ्गल होस्। कपुर आरती लिएर भगवान्लाई हामीले पनि गर्नु नै हाल्छ होइन, कपुर आरती लिएर मङ्गल गरेर मङ्गल होस् भन्नुभयो। यही गाथा गाएर भगवान्ले भन्नुहुन्छ, ए गोपिनी हो, तिमीलाई थाहा छैन, त्यस बेलामा नि मलाई त ब्रह्माजीका छोरा थिए रिक्षाबाट जन्मेका जाम्बवान, त्यो भन्नुहुन्छ यहाँ भगवान। जाम्बवानले त्रिविक्रम अवतार भयो भनेर त्यसै बेलामा तीनपल्ट परिक्रमा गर्नुभयो अरे सारा पृथ्वीको। त्रिविक्रम अवतार भयो, त्रिविक्रम अवतार भयो, त्रिविक्रम अवतार भयो। मङ्गल साधन गरिसकेका छन् जाम्बवानले। मलाई मेरा भक्तले, परम महाभागवत जाम्बवान अत्यन्त बलशाली आयो, लामो आयु हेर्नु न, सत्ययुगमा जन्मेका, त्रेतायुगमा भगवानसँग युद्ध पनि जानुभयो, द्वापरमा भगवानसँग युद्ध गर्नु कृष्णसँग 28 दिनसँग नखाइ खाइ द्वन्द्व युद्ध भयो, कुस्ती युद्ध।
जाम्बवान। भगवानले उनकी छोरी पनि विवाह गरिबक्स्यो, मेरा भक्तको छोरी भनेर दिनुभयो। छोरी भालुकी छोरी कति राम्री थिइन् होइन, काली शिरदेखि पाउसम्म सबै रौँ रौँ भई भरिएको, भक्तले दिएको भनेर। जे भए पनि यी सत्ययुगका हुन्। त्रिविक्रम अवतार लिँदाखेरि मलाई मङ्गलाशासन गरे, राम अवतार हुँदाखेरि मलाई सहयोग गरे युद्धमा, होइन। द्वापरीमा मसँग नजानिकन, मलाई नचिनिकन युद्ध गरे, भगवानसँग युद्ध गरे, भक्तसँग मेरो युद्ध भयो, कति बलियार छन् भन्ने कुरा अब अनुभव गरे भगवानलाई पनि। भक्त एक थप्पड दिनु पऱ्यो क्या एक कन्सर्टमा घुमे अरे, फन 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 घुमे, लट्टु केटाकेटी लट्टु घुमाउँछ नि, लट्टु थाहा छ नि के डोरीले खेल्थे लट्टु, यस्तै घुमेर अनि बल्ल त्यो नि जाने त्वाम भन्नुहुन्छ सर्वभूतानाम। जीवात्मालाई पनि थप्पड नखाइकन भगवान चिन्दैन अरे क्या। कि बाढी पहिरो जानुपर्छ, कि मरेर बाँचेको हुनुपर्छ, कि परिवारमा वैराग्य हुनुपर्छ, छोरा नाति पनाति पत्नी पति सबै समाप्त हुनुपर्छ, वैराग्य हुन्छ, बल्ल त्यो भगवान लाग्छ अरे। थप्पड नखाइ कोही लाग्दैन। कस्तो बताउनुहुन्छ, गोदामजीको भाषा हो यो। हृदयमा थप्पड खान्छ, हृदयमा पनि थप्पड भने गालामा खानु भने होइन, हृदयमा थप्पड खान्छ अरे। बल्ल भगवान जाने भन्छ अरे, प्रभु जाने होइन। दसौँ स्कन्ध भागवत हेर्नु त जाम्बवानसँग 28 दिन युद्ध भयो, बाहिर सेनाहरू छन्, फर्केर गए, भगवान त आइबक्छन् भनेर उता भगवानलाई छोराछोरीले पिण्ड पनि दिए द्वारकामा, हुनुहुन्न भगवान भनेर। गुफाभित्र पस्नुमा ठुलो भालु छ, हामीलाई डर लाग्यो भनेर फर्केर आएछ। त्यो पिण्डको शक्तिले भगवानको बल बढेछ, पिण्ड दिन्छ बल बढ्छ। यहाँ पिण्ड दिँदा पितृहरूले खान्छन् भन्छन् क्या नास्तिकहरू, खान्छन् त, कसरी खान्छन्? कम्प्युटरमा एउटा ऊ पठाउँछन् क्या, इमेल पठाउँछन्, थाहा छ नि इमेल कसरी पठाइन्छ? यहाँको कम्प्युटरमा आफूले लेख्ने कुराहरू त्यहाँ टाइप गरेर लेखेर यहाँको कागजमा मेसिनमा हाल्छन् होइन, देखि सबैले थाहा छ। कहाँ पठाउनु पर्यो त? त्यो अमेरिका पठाउनु पर्ने त्यो इमेललाई त यहाँ टाइप गरेको छ, त्यो अक्षर उहाँ कसरी पुग्छ? उहाँ पुग्छ नि, उहाँ ए आयो इमेल भन्छ नि, हेर्छ, हो कि होइन? त्यस्तै हो, यहाँ दिएको पिण्ड पनि, यहाँ दिएको प्रसाद पनि, यहाँ दिएको श्रद्धा पनि त्यही जाने हो र, त्यही इमेल जाने हो र। अब नेपालमा पैसा ब्याङ्कमा पैसा जम्मा गर, अनि भारततिर घुम्न जाँदाखेरि उहीँ चट्ट एटिएम कार्ड छेडायो, भाग पैसा निकाल्यो। हेर्नु कति सजिलो छ, कति राम्रो दृष्टान्त क्या आजकल सजिलो छ हामीलाई कथा भन्न, कथा भन्न सजिलो।
अहिलेको सिस्टम कहाँबाट पैसा।
त्यस्तै हो, यहाँ जेको पिण्ड दिए पनि अस्ति कति कति भिड लागेको थियो विष्णु पादुकामा, कसैले जौको पिण्ड दिए, कसैले चामलको पिण्ड दिए, कसैले तर्पण मात्रै गरेर आए होइन, कोही नुहाएर मात्रै पनि यसो पितृलाई श्रद्धा देखाए। त्यो श्रद्धाले के गर्छ भन्दा त्यो श्रद्धा नै जाने होइन अरे, श्रद्धाबाट उत्पत्ति भएको एउटा शक्ति त त्यो शक्ति पितृहरूले प्राप्ति गर्छ। त्यस्तै भगवानको बलबाट भगवानले जामवानलाई परास्त गरिबक्छ। जामवानले भगवान जाने सर्वभूतानाम, हजुरहरूले बल जाने प्रभु चिने, त्यसो भन्नुहुन्छ। मङ्गलाशासन गरिसकेका छन्, अर्कै कुनै भन, फेरि अर्को भन्छन् सेन्द्रङ्गुत्तु एनि तिलङ्गै, सेन्द्रङ्गुत्तु तेन निलङ्कै, तेन भनेको दक्षिण, दक्षिण लङ्का अरे। कस्तो लङ्का त भन्दा उहीँ गई बक्स अरे भगवान। लङ्कामा गएर लङ्कालाई विध्वंस गरेर लङ्काधिपतिलाई पनि नाश गरेर त्यो ठाउँमा उनैका भाइलाई विराजमान गराएर राजा बनाइदिएर जब राजा भएको देखिबक्स्यो भगवानले विभीषणलाई, भगवानको ज्वरो गयो अरे, लामो ज्वरो लागेको थियो अरे। कहिलेदेखि ज्वरो आयो भगवानले भन्दा जब विभीषणको अभिषेक गर्नुभयो नि रामेश्वरमा, त्यस बेलादेखि भगवानले म्यादी ज्वरो लागेको थियो। कृत्य कृत्यस्तदा राम विज्वरा प्रमोद भन्नुहुन्छ वाल्मीकि महर्षि।
केही विघ्न बाधा पर्छ कि विभीषणलाई मैले अभिषेक त गराएँ, लङ्काको राजा बन तिमी भनेर, तर राजा भएका छैनन्, युद्ध भएको छैन, रावण मरेको छैन। रावणले त्यो सिंहासनबाट नहटाइकन विभीषणलाई मैले अभिषेक गरेँ भनेर भगवानको मनमा एउटा ताप थियो अरे, ताप भनेको ज्वरो त हो नि, त्यही म्यादी ज्वरो। बस विभीषणलाई राज्य लङ्काको राजा बनाएपछि भगवानको ज्वरो निको भयो। त्यत्रो ठुलो पराक्रम गर्ने भगवान त्यस बेलामा लङ्कामा ती राक्षसहरूले, ती भालुहरूले, ती बाँदरहरूले, लक्ष्मणजी हुनुहुन्छ साथमा, लक्ष्मणले पनि भगवान हजुरको मङ्गल होस्, विक्रमको मङ्गल होस् भन्नुभयो। त्यस बेला कसैले कपुर आरती गरे प्रभु हजुरलाई गरेनन्, त्यसै कारणले हामी गर्दैछौँ भगवान राम हजुरै राम बनेर लङ्कालाई, लङ्काको लङ्केश्वरलाई हजुरले परास्त गरिबक्छु, विध्वस्त गरिबक्छु, विध्वंस गरिबक्छु। त्यस कारणले भगवान हजुरको पराक्रमको मङ्गल होस्। चन्द्रङ्गुत्तु तेन निलङ्कै सेत्ताई तिरल पोती, भगवानले भनिबक्नुहुन्छ। त्यस बेला पनि मलाई मङ्गलाशासन गरेका थिए देवताहरूले। ब्रह्माजी आएर, मेरो पिता दशरथले नै आएर धेरै मङ्गलाशासन दिनुभएको छ। बाबु राम तिमीलाई धेरै मङ्गल होस्। जब जानकी मातालाई अग्निमा प्रवेश गराउनुहुन्छ नि भगवान्ले, त्यस बेलामा सबै देवताहरू आएर, पिताजीले पनि आएर भन्नुहुन्छ। त्यस बेला भगवान्ले आफूलाई भन्नुहुन्छ, आत्मान मानुषम भन्ने रामम दशरथात्मजम, म राम दशरथको पुत्र हुँ, म कुनै देवता होइन। ब्रह्माजी, शिवजी, इन्द्रादि देवताहरू सबै आएर भगवानको स्तुति गर्छन्। अग्नि देवताले प्रत्यक्ष भन्नुहुन्छ। दशरथ महाराज पनि स्वर्गबाट आएर भन्नुहुन्छ, राम तिमीलाई मङ्गल होस् बाबु, सीता पवित्र छिन्, ग्रहण गर भन्दा त्यहाँ पनि मङ्गल गर्नुहुन्छ देवताले र आफ्नै पिताले। अरू केही छ भने भन, मङ्गल कामना गर। दुईटा त भयो नि होइन, अडी पोती भयो, तेरो पोती भयो, दुईपल्ट। पोती भनेको मङ्गल हो यो शब्द। अर्को भन्नुहुन्छ प्रभु, अर्को भन्छौ प्रभु, ल भन। पुनश्चकटम उदत्ताय, एक दिन त नक्कली गाडाभित्र नक्कली असुर पसेछ क्या, नक्कली गाडा भन्छ। पुनश्चकटम, जस्तो गाडा त्यस्तै रूप भएर भित्र पसेछ। यो गाडालाई थिचेर कृष्णलाई समाप्त गर्छु भन्ने यो उद्देश्यले। यसको नाम त के हो, तर शकटासुर भन्छ नि यहाँ, सकट जस्तै भएको न शकटासुर, सकट भनेको गाडा। यशोदा माताले त्यो गाडामाथि चाहिँ दही पनि राखेको रहेछ, दुध राखेको रहेछ माटाका भाँडामा। माटाका भाँडाका दुध दही गोरस मिठो हुन्छ अरे क्या। पहिले पहिले ब्रजमण्डलमा अहिले पनि हाम्रोतिर त काठमा जमाउँथे, ठेकेमा जमाउँथे नि होइन, तर दुध दही मिठो हुन्छ अरे माटाको भाँडाको। कन्तारोमा जमाउँथे, कन्तारोमा जमाउँथे, कन्तारोको दही मिठो हुन्छ।
अन्तारमा पहिले अन्तारमा।
दुधु धौ पाइन्छ काठमाडौँमा, जुजु धौ, त्यो चाहिँ खुब मिठो हुन्छ, स्वादिलो हुन्छ। आजकल त प्लास्टिकमा जमाउँछ, त्यसको त्यति स्वाद हुँदैन अरे क्या। त्यसै कारणले भन्नुहुन्छ यहाँ माटाका ठुला ठुला, साना होइन, ठुला ठुला माटाका घैलामा कसैले दुध ल्याएका, कसैले दही ल्याएका, कसैले माखन ल्याएका, र त्यो गाडीमा चाहिँ राख भन्नुभयो यशोदा माताले। भगवानको 4 महिनाको उत्सव भएको रहेछ। भगवानले अब सूर्यको दर्शन गर्नको लागि भगवानलाई बाहिर ल्याउने कार्यक्रम रहेछ। उत्सव धेरैजना भक्तहरू आउनुभयो, गोप गोपिनीहरू स्वागत गरे, भोजन इत्यादि तयारी भइसक्यो। अब यो कन्हैयालाई कति बोकिरहनु भनेर वरिपरि केटाकेटीलाई राखेर त्यही गाडाको तल छातीसम्म चाहिँ घाम नलागोस्, अरे छातीदेखि तल चाहिँ घाम लागोस् भनेर त्यहीँ सुताइदिइबक्छु छ माताले। यशोदा मैयाले सुताउनु, केटाकेटी हेर है कन्हैया रोयो भने मलाई खबर गर्नु भनेर आफ्नो काममा व्यस्त भइबक्छ त। यतापट्टि त्यही दाउ पारेर त्यो असुर चाहिँ गाडी बनेर पसेछ, यही भएर मार्छु, थिचेर मार्छु भनेर।
कंसले पठाएको। लुक्ने पनि शक्ति रहेछ क्या असुरको। भगवान सुत्ने बित्तिकै थाहा पाइरहेको छ, यसले त मलाई थिचेर मार्न पो खोजेर रहेछ। भगवान के अन्तर्यामी, यसले थिच्नुभन्दा म यसलाई पहिले उछिचाइदिन्छु भनेर आमा निकै बेर भयो, माताजी आउनुहुन्न, यशोदा मैया आउनु भएन। भगवान्ले अब रोएको बहाना गर्नुहुन्छ, हात पनि फालेर पाउ पनि फालेर केटाकेटी रुन्छन् नि, हात गोडा दुइटै फाली फाली रुन्छन्। अब यो बच्चा रुन थाल्यो, यसले मलाई थाहा चिनेन भन्छ त्यो असुर। फाल्दा फाल्दै फाल्दा फाल्दै त्यो दाहिने पाउको अङ्गुष्ठले टक्क छोएछ क्या गाडामा, देखिरहेको छ त्यो असुर। सानो बालकले के पो गर्छ भनेर छुने बित्तिकै त गाडा त पल्ट्यो गयो, पर बाटोसम्म पुग्यो, डढाम्म पल्ट्यो। त्यहाँ भएका माटाका भाँडा के भयो होला गाडा पल्टेपछि? हेर्नु के भएछ भन्दा दुधको घैँटा फुटो, हन्डी ठुल्ठुला हन्डी कति ल्याएका थिए, अब के प्रशस्त थियो दुध, दुधको खोलो भयो, आँगनभरि हिलै हिलो भयो। हिजो अस्ति पनि भन्नुहुन्छ गोदामजीले, आँगनभरि हिलो हिलो छ, दुधको खोलो बगेछ, त्यही पनि हामी तिमीलाई बोलाउन आएका छौँ, हे सखी तिमी कति निष्ठुरी भयो कि भनेर भन्नुहुन्छ नि। चित्तादे पेसादे सल्ल पेन्डाटी नियतु कुरुङ्गुङ, कति ठुलो निधन आयो तिमीलाई भनेर बाह्रौँ गाथामा गोपिनीहरूले प्रार्थना गर्नुहुन्छ। त्यही भएछ यहाँ, खोलो बगेर दुधको खोलो, दुध कोसी, त्यसपछि दही पनि छ, दही पनि हन्डी पनि फुट्यो, दही पनि त्यहीँ भएको, त्यही दुधमा दुधको नदी बग्यो, अनि दहीको चाहिँ हिलो भएछ क्या, नदीमा हिलो पनि त हुन्छ नि, दहीको हिलो कति राम्रो भयो होइन। पहिले दुध पोखेको नराम्रो, दहीले छोपिदियो, तैँले पोखेको नराम्रो हुन्छ, मेरो भगवान् अमङ्गल हुन्छ, म पोखिन्छु भनेर दही पनि पोखिएछ। दही पोखेकोलाई राम्रो भन्छ नि होइन, दुध पोखेको राम्रो भन्दैन। माखनले भन्छ तिमीहरूभन्दा सबभन्दा सार त म हुँ, म यहाँ बसिरहन्छु र म पनि आउँछु भनेर त्यही दहीमाथि डल्ला डल्ला यत्र यत्र डल्ला डल्ला। अब पुस महिनाको, पुस महिना थियो नि त्यस बेलामा, 4 महिना त पुस महिना हो, भदौमा अवतार भएको भगवान्को होइन, असोज कार्तिक मुसिर पुस, पुसको रोहिणी रहेछ, यही महिना पो रहेछ, धनुर्मासै रहेछ। धनुर्मासमा घिउ कहाँ पग्लिन्छ, डल्ला डल्ला। त्यो चाहिँ माखनको चाहिँ के भएछ त, माखनको चाहिँ ढुङ्गा भएछ, कोमल कोमल एकदम पत्थर, नदीमा पत्थर हुन्छ, हिलो पनि हुन्छ। अनि केटाकेटी छाप्लाङ छुप्लुङ अब त्यही माखनका डल्लाले एकले अर्कालाई हानेर कन्हैयाले गाडी पल्टाए, कन्हैयाले गाडी पल्टाए भनेर हल्ला गरे। उता यशोदा माता आउनुहुन्छ, दौडेर बच्चालाई निकाल्नुहुन्छ, के भयो कसरी गाडी पल्ट्यो भने अनेन एव अरे, यही अनेन भनेको भगवान कन्हैयाले नै हो, गाडी पल्टाए कन्हैयाले, कृष्णले पल्टाए भनेर कसैले पनि नश्रद्धा धीरे भन्नुहुन्छ, कसैले पत्याएन अरे। केटाकेटी साँचो बोले हुन् नि होइन, देखेका थिए उनीहरूले भनेका हुन्, तर केटाकेटीको उसले भनेको उसमा चाहिँ विश्वासै नगरेर बुढाबुढीले लिएर गए बच्चालाई अभिषेक गराउनु भयो। उता गाईको पुच्छर गौतमा चोबेर गोबर र गौतमा मुछेको गोबरले टिका लगाइदिनु भयो, माटोको टिका लगाइदिनु भयो, गोठको टिका लगाइदिनु भयो। भगवान्ले भन्नुहुन्छ सबैको साथो खाने आमा, मेरो त साथो जाँदैन कहिले पनि, ब्रह्माको साथो खाने पनि मै हुँ। कस्तो भगवान्को त्यो भाव हो। त्यस बेलामा गाडी पल्टामा कसैले पनि सबै आत्तिए, कसैले पनि मङ्गल होस् मङ्गल होस् मङ्गल होस् भनेनन् प्रभु। त्यस बेलाको हजुरको कीर्ति छ नि, जुन महान कीर्ति, कीर्तिको मङ्गल होस्। पन्नचगडम उदत्ता पुघड, पुघड भनेको महान कीर्तिको मङ्गल होस्, त्यो भनिन्छ। यत्रो कीर्ति अरे मङ्गलाशासन। यहाँ व्याख्या गरेको थिएँ, त्यो लेखिन्छ। वर्षासुरेण कपित्थासुरम प्रध्वंसेन, होइन त्योभन्दा पहिले सकटम पादघातेन धुलिसात कृतवान, आफ्नो पाउले धुजा धुजा बनाइदिने, गाडालाई बनाइदिने यस्ता भगवानको कीर्तिको मङ्गल। पन्नचकडमुदत्ताय। अब अर्को गोपीले भनेको त्यहाँ पनि भगवान्ले त्यसो बेला पनि मेरो आमाले त मलाई त अभिषेक गराउनु भएको थियो, पूर्वे रक्षत गोविन्द आग्नेयाम धरणीधर इत्यादि भनेर ब्राह्मणहरूलाई बोलाएर स्वस्ति वाचन गराएर मेरो सातो गोगी के भयो भनेर आमाले मलाई मङ्गलाशासन गर्नुभएको थियो, मङ्गल होस् भन्नुभएको थियो। तिमीलाई थाहा छैन? तदानीमेव मम जननी यशोदा विदित्य एतद् वृत्तान्ता मह्यं मङ्गलाशासन आशास्त्य। मेरे आमाले मङ्गलाशासन गर्नुहुन्छ त्यस बेलामा ब्राह्मणलाई बोलाएर स्वस्ति वाचन गराएर स्वस्ति इन्द्र बुद्ध सर्वाह भन्ने लगाएर अरू केही छ भने भन। जति भन्नुहुन्छ गरिसकेको काम हो, गरिसकेको काम हो भन्नुहुन्छ। भगवान्ले त्यसो भने बक्छ। फेरि गोपिनी भन्नुहुन्छ कन्द्रु कुणिला भेरिन्दाई कडल पोती। बाछोलाई समातेर बाछोलाई हान्दाखेरि कपित्थासुर भएको कपित्थको वृक्षमा बाछोभित्र पनि असुर, कपित्थको वृक्षभित्र पनि असुर, एउटालाई समातेर अर्कोमा हानी बक्स्यो अरे भगवान्ले भुइँयत्रो हाने जस्तो गरेर, झटारो हाने जस्तो। कसैलाई थाहा आयो भएन? बाछो बजेर नजिकै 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 आयो अरे क्या त्यो असुर। यसो भगवान्ले हेरी बक्स्यो, यो बाछो त यस्तो खालको होइन, यो आफ्नै आफ्नै गोठबाट आएको बाछो, आफूले चराउन लिएर आएको बाछोभित्र असुर पसेछ। पछाडि पछाडि गएर अगाडि अगाडि गएर पछाडिको खुट्टाले प्रहार गर्छु यसलाई भन्न खोज्दो रहेछ त्यो। भगवान्ले च्याप्प समाति बक्स्यो अनि घुमाइबक्स्यो। केटाकेटीले यत्रो घुमाउँछन् नि, गई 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 घुमाएर अनि फाल्दाखेरि कहाँ फालिबक्छ त भन्दा कपित्थ नाम गरेको वृक्ष हुन्छ, त्यो त ठुलो फल फल्छ कपित्थ। कपित्थ खुब अमिलो हुन्छ, त्यसको नाम कपित्थ। त्यो कपित्थ फल फलेको डटरम्म फलेको थियो अरे, विशाल रुख कपित्थको वृक्षमा भगवान् त्यो बाछालाई त्यही हाल्ने बक्स्यो। त्यो कपित्थको वृक्ष पनि बाँच्यो, त्यहाँ भएको असुर पनि मरो, यो वत्सासुर पनि त्यही मर्यो। भगवान् त्यति बेलामा त्यो भुइँतिर हान्दाखेरि हजुरको त्यो पाउमा कति कष्ट भयो होला, दह्रो टेक्नुपर्छ नि पाउलाई त। घुमाउँदाखेरि त भुइँतिर घुमाउनु थाल्यो भने मान्छे दह्रो टेक्यो भने ऊ आफै लड्छ। त्यो भन्नुहुन्छ कन्यु कुणिला भेरिन्दाई फालिदिइबक्स्यो कपित्थासुरलाई, घुमाएर फालिदिइबक्स्यो। त्यो फाल्दाखेरि भगवान् हजुरको पाउ कति दह्रो टेकिबक्स्यो, कोमल पाउमा कति दुःख भयो होला। खाली खाली पाउ छैन, चप्पल सप्पल केही छैन। सारा ब्रह्माण्डका मालिक होइन, लक्ष्मीका पति भगवान्ले चप्पल पनि नलाइबक्स्यो, होइन, चप्पल किने पैसा पनि रहेछ भगवान् सर। अरे कस्तो भन्नुहुन्छ गोपिनीहरू, भगवान् त्यस बेलामा हजुरले पादत्राण केही चप्पल सप्पल जुत्ता केही नलगाइबक्स्यो प्रभु, हजुरलाई त्यो पाउमा कति कष्ट भयो होला। दह्रो टेक्नु पऱ्यो त्यो बाछालाई समातेर घुमाउँदाखेरि कति डह्रो हुनुपर्छ गोयत्र घुमाउने घुमाउँदाखेरि। त्यस कारण हजुरको पादारविन्दको जय होस्, पाउको जय होस्, कडल पोती युगल पाउको जय। भगवान्ले भन्नुहुन्छ हे गोपिनी हो, त्यस बेला त हाम्रा गोपालहरूले कपित्थासुर पनि मऱ्यो, वत्सासुर पनि मऱ्यो, मरिसकेपछि आफ्नो रूपमा प्रकट भए। वत्सासुर पनि कपित्थासुर पनि आफ्नो रूपमा प्रकट भए। त्यस बेलामा मेरा गोपालहरूले बलरामले पनि मलाई मङ्गल होस्, मेरो कृष्णको मङ्गल होस् भन्नुभएको थियो। त्यस कारणले अर्कै केही मङ्गल छ भने गा हो। त्यस बेलामा पनि मलाई भन्नुहुन्छ भगवान्ले आफैले भन्नुहुन्छ, मलाई मङ्गल गरिसकेका थिए। तदानीमेव त्यस बेलामा पनि माताले थाहा पाएर माताले पनि गर्नुभएको थियो, गोपालहरूले पनि ताली पिटेर जय होस् जय होस् भनेको थिए। अर्को केही छ भने भन। फेरि अर्को चारवटा त भयो नि होइन, अडी पोथ्री भयो, तिरल पोथ्री भयो, पुगल पोथ्री भयो, कडल पोथ्री भयो। अब अर्को पाँचौँ कुन्द्रु कुडैयाई एडुत्ताई गुडम पोती। हे भगवान फेरि भन्नुहोस्, ठुलो पहाडलाई हजुरले छाता जस्तै गरेर उठाइबक्सेको थियो। एक दिन 7 वर्षको बालकले गोवर्धन पर्वत पूजा गरेर अन्नकूट गरिसकेपछि इन्द्र रिसाएर पानी पारे। त्यो पानी पारेको बेलामा सबै नन्दबाबाको घरमा गएर उपस्थित भए। कृष्णले गोवर्धनको पूजा गर्न लाए, इन्द्रको पूजा बन्द गराए, नन्द बाबा तपाईँको छोरालाई निकाल्नु पर्यो भने निक्लिनु। भगवान्ले भन्छ के भयो त्यो भने पानी पर्यो त अब डुबाउँछन्। इन्द्र रिसाए, ल यिनीलाई जाउँ सबै चिजले गोठ सबै उठाउँ भने गोठे उठाएर गोवर्धन नजिकै गएर गोवर्धनलाई हामीले रक्षा गर्नु पर्यो भनेर भगवान्ले प्रार्थना गरेको जस्तो गर्नु ल भनेर यस्तो हातले उठाएर जुरुक्क दुईटा हातले उठाएर देब्रे हातको देब्रे बाहुको कान्छी औँलामा भगवान्ले 7 दिन 7 रातसम्म त्यो पर्वतलाई उठाइरहेको छ। भगवान गोपिनीलाई थाहा भयो नि त्यो कुरा। भगवान त्यस बेलामा सबै आत्तिएर गए, गाईलाई लगे, बाछालाई लगे, गोपहरू गए, गोपिनीहरू सबै गए आत्तिएर। बाहिर पानीले डुबाइसकेको छ, बाढी आएको छ। आत्तिएको बेलामा कसैले केही हेर्दैन, पसिहाल्यो त्यो ठुलो खाल्डो भयो, उठाउँदाखेरि जहाँ पर्वत त्यो पर्वत भएको ठाउँमा खाल्डो बन्यो, ल जाउँ त्यहीँ बसौँ भनेर वरिपरि एउटा बाँध जस्तो भयो अरे, बिचमा विशाल खाल्डो, 14 कोसको खाल्डो सब हटे, 14 कोसको छ त्यो अहिले पर्वत, 14 कोसको परिक्रमा थियो गोवर्धन पर्वतको परिक्रमा। 84को परिक्रमा गर्दाखेरि त्यो गोवर्धनको परिक्रमा पनि गर्नुहुन्छ। त्यत्रो पर्वत हो, सबै आत्तिएर भित्र गए, भित्र गए। अघि सकेपछि भगवान् त्यस बेलामा हजुरलाई कसैले पनि मङ्गल होस् मङ्गल होस् भनेका थिएनन्, त्यसै आज हामी भन्छौँ हजुरको गुण प्रतापको मङ्गल होस् अरे। गुणम पोती हेडुत्ताय गुणम पोती, छाता जस्तै उठाइदिएको छ परमात्माले 7 दिन 7 रातसम्म। केटाकेटी छाता उठाउँदा के भारी हुन्छ र? उठाइ त्यो छाता पनि उठाउन सक्छ र कसैले 7 दिन 7 रातसम्म? त्यही भारी हुन्छ। एउटा फुलको होइन, एउटा सयपत्रीको फुल यसो लिएर कसैले उठाउन सक्छ 7 दिन 7 रातसम्म हात उठाउन? एउटा महात्माले हात उठाएर हातै सुकाएका थिए नैमिषारण्यमा, हात उठाएर त्यो हातलाई कहिले पनि झार्दैन थियो, खाँदा पनि सुत्दा पनि हात उठाइरहने। कस्तो साधना क्या मान्छेहरूको, त्यो हठयोगीहरू हुन् तिनीहरू। त्यस्तै गरेर 7 दिन 7 रातसम्म गोपालहरूले भने भगवान् कृष्ण हामीसँग खेल्न आउनु भन्दा म खेल्दिनँ, तिमीहरू खेल, भित्रै खेल्ने ठाउँ पनि। अनि के हात यसो गरेर बसेको पर्वत उठाएको भनिबक्छ त भगवान्। तिमीले पर्वत उठाउँछौ त्यो पनि यो कान्छी औँलामा हो त नि, मैले उठाएको त भने भगवान्ले सत्य बोलिबक्छ। गोपालहरूले पत्याएन, होइन यति सानो औँलामा यत्रो ठुलो पर्वत अट्छ, पत्याएन तिमीहरूले, छोडौँ त, छोडिहेर त हामी लौरो टेकाउँछौँ भने लौरो टेकाएछ। तिम्रो त्यो कान्छी औँलो भन्दा चाहिँ हाम्रो लौरो धेरै मोटो छ, बाँसका लौरा ठुला ठुला टेकाए त सन्टी भाँडिहाल्छ, पिटी पिटी सबै भाँचिहाल्यो। भगवान्ले हो हो कृष्ण तिमीले नै हो उठाएको भने भगवान्ले 7 दिन 7 रातसम्म गरे। कसैले मङ्गलाशासन गर्ने कुरै भएन भगवान्। त्यसै कारण त्यस बेलामा गरेको हजुरको त्यो महान गुण क्या, भक्तप्रति रक्षा गर्ने जुन गुण हो नि, भक्तवत्सल हो, यो भक्तवत्सलताको गुणमा हामी मङ्गलाशासन गर्छौँ। प्रभु जयतु विजयताम जय होस्। भगवान्ले भन्नुहुन्छ गोपिनी हो त्यो मलाई थाहा भएन, जब मैले गोवर्धन पर्वतलाई राखिसकेँ, राखेर बाहिर मात्रै निस्केको थिएँ त 7वटा सुँड भएको सेतो हात्तीमा चढेर इन्द्र महाराजले कामधेनु गाईलाई ल्याएर त्यो 7वटा सुँड भएको त्यो हात्तीको सुँडमा जल, आकाश गङ्गाको जल लिएर आएर मलाई अभिषेक पनि गराउनु। इन्द्रले अभिषेक गराउनु भयो, नाम राख्नुभयो गोविन्द भन्नु। कामधेनु गाईको दुधले पनि मलाई स्नान गराउनु भयो कामधेनु माताले, मेरा छोराछोरीलाई हजुर रक्षा गर्नुभयो भगवान भनेर। किन कामधेनु गाईका सन्तान हो नि त, गोवंश गाई हो नि, बाछा हो नि, जो प्रसन्न हुनु भने कामधेनु पनि आफ्नो दुधको धाराबाट भगवान्लाई अभिषेक गरेर नाम राख्नुभयो गोविन्द, मङ्गला शासन गर्नुभयो। भगवान हजुर हामीले चिनेनौँ, क्षमा गरिबक्सो, हजुरको मङ्गल होस् मङ्गल होस् भनेर इन्द्रले मङ्गला गर्नुभएको थियो, मङ्गला शासन गर्नुभएको थियो। कामधेनु गाईले मङ्गला शासन गर्नुभएको थियो। गोपिनी हो मेरो पाउको मङ्गला शासन त, मेरो के अरे गुणको, कल्याण गुणको मङ्गला शासन त आरती, मङ्गला शासनको आरती हामीले गर्नु कपुर आरती भइसकेको छ भन्नुभयो। गोपीले भन्छन् प्रभु सबै भन्दाखेरि सबै हजुरले भइसक्यो भइसक्यो भन्छ, अब कसैले नगरेको अब एउटा मङ्गला शासन गर्छ।
भन त भन्दाखेरि वेन्नु पगै केडुकुम निन कैयल वेल पोती। अरे शत्रुहरूको समूहलाई नष्ट गर्नको लागि वेन्नु पगै केडुकुम, शत्रुहरूलाई नष्ट गर्नको लागि निन भनेको हजुरको, कैल भनेको हातमा रहेको, वेल भनेको एक प्रकारको हतियार। भगवानले गाई हाँक्ने एउटा लौरो भनौँ न, गोठालोको हातमा के भन्छ? लौरो हो। त्यो लौरोको कसैले पनि मङ्गलाशासन गरेको छैन। हजुरको हातमा रहेको त्यो हतियार विशेषको मङ्गल होस्। निन कैल वेल पोती को रहेछ? वेल भनेर यहाँ भन्नुहुन्छ सुदर्शन चक्रको मङ्गल होस्। सम्पूर्ण शत्रुहरूलाई नष्ट गर्नको लागि हजुरको आफ्नै हातमा रहेको त्यो चक्रको कसैले पनि मङ्गलाशासन गरेका छैन, त्यसको मङ्गल होस्। भगवानले भन्नुहुन्छ यसको पनि मङ्गलाशासन गरिसक्नु भएको छ। कसले छ? भट्टनाथ सूरीले, गोदावजीको पिताजीले गर्नुभएको छ। पल्लान्डु पल्लान्डु भन्थे, अडियो मोडुम निन्द्रोडुम इरिविन्दी आइरम पल्लान्डु वडेवाय निल बलवार पेनिल बाडेहिन्द्र भङ्गयुम पल्लान्डु वडेवार सोधि वनत्तुरेयुम सुडराडियुम पल्लान्डु पडेपोर पुक्कु मुडङ्गुम अप्पान्डु सन्नियम भनेर शङ्खको, चक्रको, गदाको, लक्ष्मीको सबैको मङ्गलाशासन गर्नुभएको छ। मङ्गल होस्, मङ्गल होस्। त्यस कारणले भगवान हजुरको होइन होइन चक्रको होइन आयुध विशेष भन्नुहुन्छ। फेरि गोपीले वेल भन्ने शब्द पनि चक्र पनि हो, वेल भन्ने शब्द कुनै हतियार विशेष, एउटा लौरो विशेष। यस्तो प्रकारको इन्द्रु एन्द्रु एन्द्रुम एन्नु एन्नु उन सेवगमे एन्नु एन्नु यस्तो यस्तो अरे यस्तै प्रकारले भने, एवं एवं भने यस्तै प्रकारले उन सेवगमे हजुरकै सेवाको लागि, हजुरकै लागि, हजुरको यश गाउनको लागि, हजुरको गुण प्रथालाई सारा संसारलाई बताउनको लागि, हजुरमा भएका कल्याण गुणहरू सबैतिर फैलियोस्, सबैले जानुन् भनौँ न, सबैले जानुन् भन्नको लागि यही कीर्तन गर्दै गर्दै हामी पुरुषार्थ प्राप्ति गर्न आएका हौँ प्रभु। हामी सेवकमे यति परै कोलवान इन्द्रुयाम, त्यसको लागि हामी आयौँ प्रभु। दया गरी बक्सोस्। वन्दोम इन्द्रियाम वन्दोम इरङ्गु, इरङ्गु भनेको हजुरको कृपा होस्, दया गरी बक्सोस् प्रभु। हजुर दयालु भएको छ। भक्तलाई परेको दुःखलाई हटाउने व्यक्तिलाई भनिन्छ दयालु भनिन्छ। भगवान त्यस्तै भक्तलाई परेको दयालाई नष्ट गर्ने कुनै दयालु भगवान, त्यसको नाम हो दया। पीडालाई दुःखलाई देख्न नसक्ने। यसरी मङ्गलाशासनको गाथाबाट आज भगवानलाई मङ्गल गराउनुहुन्छ गोपिनीहरूले। अब यो कविता सुरको लङ्का विध्वंस गरेको त हामीले कथा सुन्यौँ। यसको तात्पर्य ध्वन्यर्थ भन्छ यसलाई। तात्पर्य के त? यो त भावार्थ भयो। अरू भगवान बाहेक अरू हामी कसैलाई पनि कसैको उपासना गर्दैनौँ, केवल हजुरको मात्रै गर्दछौँ। यसरी कृष्णचन्द्र भगवानको लागि गोपिनीहरूले प्रार्थना गरे, भगवान हजुरको मङ्गल होस् भनेर भने। गोपालहरूले बोक्ने एक प्रकारको आयुधको मङ्गल होस् अरे क्या, चक्रको पनि भन्नुभएको छैन यहाँ, एक प्रकारको मङ्गल होस्। यदि राज्य शब्द हतियार, द्रविडी भाषामा त्यसलाई वेल भनिन्छ। वेल भनेको कुनै हतियार, एउटा लौरो भनौँ न, त्यो हतियार, त्यो हतियारमै सुदर्शन चक्रको आह्वान भएको जस्तो अरे क्या। इषु दमट्रा नख परशु मुख व्यापिनी तद्विभूत्याम भन्नुहुन्छ सुदर्शन शतकमा। भगवानले शत्रुलाई नष्ट गर्नको लागि चक्रलाई बोलाउनुहुन्छ अरे। कहिले बाणमा, कहिले दम्ट्रमा, कहिले नङमा, कहिले परशुमा। परशु भनेको बञ्चर, बञ्चरमा पनि सुदर्शन चक्र बजाएको थियो अरे।
बाण कसको त? बाण भगवानको। कदाचित इसो, इसो भनेको बाण। कदाचित दमट्रायाम, कहिलेकाहीँ दाँतमा अरे। कसको दाँतमा भगवान सुदर्शन चक्र बस्नु त भन्दा वराह भगवानको दाँतमा सुदर्शन चक्र बस्नु भयो पृथ्वीको रक्षा गर्नको लागि। त्यो दाँतमा भएको सुदर्शन चक्रको माथि भूदेवी भएको हुनाले त्यो दैत्यले आक्रमण गर्न सकेन। चक्र हो नि त, त्यहाँ चक्र हुनुहुन्छ, रक्षा गर्नुभयो भगवानले भूदेवीलाई। होइन, हामी अस्ति बराक्षेत्र गएर यस्तो दक्षिणतिर फर्किरहेको छ, भगवानको मुख यता फर्किएको छ, यस्तो गरेर धारामा उठाइबक्छ अरे पृथ्वीलाई। दमट्रा कान्त्या कडारे, दमट्रा, दमट्रा भनेको दारामा त्यति बलियो अरे त्यो थुतुनो हो क्या, दमट्रा भनेको दारा। कहिलेकाहीँ नङमा अरे, नृसिंह भगवान्ले अवतार लिनुभयो त नङमै आउनु पऱ्यो सुदर्शन चक्र, सर्व चिरिदिनु भयो, नष्ट भयो। कहिले चाहिँ कदाचित परसौ, परसौ भनेको बन्चरो, बन्चरो। विषुदम्ट्रा नख परशुमुख व्यापिनी तद्विभूत्याम। शतकमा यही कुरा बताउनुहुन्छ हाम्रो आचार्य जसले सुदर्शन शतकको रचना गर्नुभयो। कुरे स्वामीजीका नाति पनाति हुनुहुन्छ, ठुलो कुर नाड नाम भनेका जीहरू हुनुहुन्छ उहाँले। त्यस कारणले भगवान हजुरको यो आयुध विशेष भनेको एउटा दण्ड क्या, एउटा यष्टिका, त्यसको मङ्गल होस् भनेको भगवान प्रसन्न हुनुभयो। ल जो गोपिनी हो के चाहिन्छ, तिमीहरू त केही माग्न आएका होइन मसँग त, यो माग्छु, यो व्रतको सामग्री माग्छु भनेको त तिमीहरूले मङ्गल होस् मङ्गल होस् पो भन्न थाल्यो, भगवान मुस्कुराउन थाल्नुभयो, हाँसी बक्स्यो अरे। हाँस्दाखेरिको भगवानको त्यो सौन्दर्य देखेर, त्यो छवि देखेर, त्यो रूप देखेर गोपिनीहरू भगवानको मुखारबिन्द हेरेको हेरे भएछन्। के गर्न आएको भन्ने कुरा सबै बिर्सेछन्। यही प्राप्ति गर्नको लागि हामी आएका हौँ, यही प्राप्ति गर्नको लागि, यही मङ्गलाशासन गर्नको लागि नै हाम्रो परम प्रयोजन हो। सेवा सकिएपछि के गर्ने? सेवा सकिएपछि आरती गर्ने त आरती भनेको मङ्गलाशासन। यहाँ पनि सधैँ सेवा सकिन्छ नि भगवान, अनि के गर्ने त? आरती गर्ने। आरतीमा सबै उपस्थिति हुने। मङ्गलाशासनमेव परम प्रयोजनम, मङ्गलाशासन नै हाम्रो लागि परम प्रयोजन हो। यही फल हो हाम्रो, यही पुरुषार्थम लब्धुम अद्य वयम आगताः, अत्र आगताः, हामी आयौँ। यो भयो मूल गाथाको अर्थ। नित्य मङ्गलाशासन गर्नु नै परम पुरुषार्थ अरे। एक दिन मात्रै आरती गरेर हुन्छ त, सधैँ गर्नु पर्यो भगवानको सेवा गरेपछि आरती। त्यो स्वरूप पऱ्यो, आफ्नो स्वरूप बताउनु। त्यस्तै प्रकारले अब के त यतापट्टि भगवानको बताउनु भएको गोपिनीहरूले भने अब गोदाम्बाजीले भन्नुहुन्छ आचार्य भाष्यकार रामानुज स्वामीजी नै हाम्रो लागि मङ्गलाशासन गर्न योग्य हुनुहुन्छ, आचार्यको मङ्गलाशासन होस् त्यो भन्नुहुन्छ। आचार्य पनि त्रिविक्रम बन्नुभयो अरे, कसरी त भन्दा आफ्नो पाउले सबैतिर टेकिरहेको छ सारा ब्रह्माण्डमा। याचक बनिबक्छ अरे, भिक्षा माग्ने, बामन भएर भूतपुरीमा जन्मेर याचक बन्नुभयो अरे भगवान्सँग, मेरा भक्तको मोक्ष होस् त्यसो भन्नुहुन्छ। कहिले तत्त्वत्रय, कहिले रहस्यत्रय, कहिले षट्कत्रय, यस्तो उपदेश दिनुहुन्छ अरे याचक भनेर पनि भन्नु, यो सुन यो सुन भन्नुहुन्छ अरे भगवान। त्यस कारणले वामन मूर्ति भएर याचक बनिबक्छ जसरी भगवान आफ्नो अप्रमेय महात्म्य भएर पनि ठुलो विशाल सबैलाई शासन गर्नेवाला भगवान जसरी भिक्षा माग्न गइबक्छ बलि चक्रवर्तीका होइन, त्यस्तै प्रकारले भगवान आचार्य पनि त्यसै गर्नुहुन्छ। आओ न केही केही सुन न, आ फुर्सद छैन भन्छन् आउँदैन, जाडो छ भन्छन् आउँदैन, जाडो छैन आज कस्तो जाडो छ, आओ न भन्दा पनि नआउने, त्यस्तो भन्नुहुन्छ। हो यो यस्तो प्रकारको याचना गर्नुहुन्छ अरे भक्तहरूलाई, आओ देऊ देऊ मन्दिरलाई देऊ केही गर, त्यसो भन्नुहुन्छ। आवश्यक पऱ्यो भने आफ्नो दिव्य मङ्गल विग्रह ठुलो बनाएर असुरी प्रकृति भएका व्यक्तिहरूलाई पनि नष्ट गरिबक्छ भाष्यकारले। पाषण्ड, द्रुमचण्ड, दाव दहन इत्यादि अनुसार बौद्धहरूलाई घेरे ठुलो बनिबक्छ भगवान, हजारवटा फणायुक्त भएको बनिबक्छ भाष्यकार। तुन्दुर भुइँमा होइन, मैसुरदेखि उता मेलकोटीदेखि उता ठुलो विशाल पर्वतको टाकुरामा गएर भगवान ठुलो बनिबक्छ, त्रिविक्रम बनिबक्छ, सबलाई नष्ट पार्यो। भाष्यकार भगवानका विरोधीलाई, भक्तका विरोधीलाई भाष्यकारले पनि नष्ट गरिबक्स्यो। एउटा कृमिकण्ठ नाम गरेको राजा थियो, उसले रामानुज स्वामीलाई समात्न भनेर प्रहरी पठायो। कुरे स्वामीजी र महापुण्य स्वामीजी जानुभयो, अरू जानु भएन। रामानुज स्वामी सेतो कपडा लगाएर त्यहाँबाट मेलकोटेतिर सवारी भयो श्रीरङ्गमबाट। त्यस्तो बताएको छ। त्यस बेलामा त्यो पापले गर्दा त्यो मरोस् त्यो राजा भन्ने सङ्कल्प रामानुज स्वामीको मनमा भयो। त्यो किरा परेर मरेछ, घाँटीमा किरा परेर मरे, क्यान्सर भएर मरेछ। कृमिकण्ठ नरेश निषूदकरम भन्नुहुन्छ, भवरोग विनाशन वैद्यवरम। संसारको रोगलाई नष्ट गर्नको लागि रामानुज स्वामी वैद्य पनि हुनुहुन्छ। भक्तको विरोधी भएको त्यो कृमिकण्ठलाई नष्ट गर्नको लागि रामानुज स्वामीले ठुलो विग्रह बनेर त्रिविक्रम रूपले बनेर पनि नष्ट गरिएको छ। त्यस्तो भन्नुहुन्छ, ठुलो बनेर नष्ट गरियो। त्यस कारणले आचार्य पनि त्रिविक्रम हुनुहुन्छ। जसरी भगवानले सारा आफ्नो पाउले सारा लोकलाई नापिदिएको छ, त्यस्तै हाम्रो आचार्य रामानुज स्वामीले पनि स्वपाद स्पर्श धन्यम कृतवान, रामानुज स्वामीले पनि आफ्नो चरणले सारा लोकलाई नापिएको छ। क्षेत्र क्षेत्रमा, तीर्थ तीर्थमा, देश देशमा, दिव्य देश दिव्य देशमा यात्रा गरेर आफ्नो स्वपादारविन्दको सम्बन्धबाट सारा भागवतलाई मोक्ष दिएको। सबैको शिरमा चरण छ नि, होइन? सबैको शिरमा चरण भनेको के त? आफ्नो श्रीपाद तीर्थद्वारा नै सबैलाई पवित्र पार्नु। जसरी त्रिविक्रम भगवानको श्रीपाद तीर्थले गङ्गाले सबैलाई पवित्र पार्दछन्, त्यस्तै भाष्यकारको श्रीपाद तीर्थले पनि सबै पवित्र भए। कत्रो महत्व छ आचार्य श्रीपाद तीर्थको। चरणाम्बोज स्पर्श सम्पन्न सौरभेन पावनेन तीर्थेन प्रदत्तेन पुनाति गुरुतल्लजः शिष्य निवाहन। व्याख्याकारले भन्नुहुन्छ शिष्यका समूहलाई पनि रामानुज स्वामीले आफ्नो श्रीपाद तीर्थले मोक्ष दिएको छ। एउटा भूत प्रेत समातेको थियो कान्छीको राजकुमारीलाई, होइन? राजाले भने तपाईँले केही तन्त्र मन्त्र जान्नुभएको छ कि भनेर यादव प्रकाशले आफ्नो शिष्यहरूलाई लिएर जाँदाखेरि गोविन्द स्वामीले पनि रामानुज स्वामी पनि त्यहाँ आएको छ। राजकुमारीले जुरुक्क उठेर अम्लो ठडाएर, यादव प्रकाश तिम्रा मन्त्रले मलाई केही काम लाग्दैन, तिम्रा तन्त्र मन्त्र औषधि तिम्रा फिर्ता ल्याऊ, म त तिम्रो तन्त्र मन्त्रले म जान्न भन्छ त्यो ब्रह्म राक्षस। कसरी जान्छौ त भनेर सोद्धाखेरि रामानुज स्वामीको श्रीपाद मलाई खुवाइदेऊ, म छोडेर जान्छु भनेछ। मलाई मोक्ष दिने बेला त केवल रामानुज स्वामीको दिव्य चरणारविन्द हो। त्यो ब्रह्म राक्षसले भन्यो। राजकुमारी बोल्छिन् आवेश भएर क्या, ब्रह्म राक्षस बोल्छ, ब्रह्म राक्षस मुख हुन्छ राजकुमारीको। र अब रामानुज को हो भनेर राजाले सोद्धाखेरि सबले देखाइदिनु यहाँ रामानुज हुनुहुन्छ भनेर। दिव्य सिंहासनमा राखेर पाउ धोएर श्रीपाद त्यो राजकुमारीलाई खुवाइदिएपछि ब्रह्म राक्षस म गएँ है भनेर पिपलको हाँगा भाँचेर गएछ। त्यस्तो कथा आउँछ। त्यस कारण रामानुज स्वामीको चरणारविन्द आचार्यको श्रीपाद तीर्थमा कति शक्ति रहेछ, ब्रह्म राक्षस पनि टिकेन हो। त्यस्तो हो हुन्छ हाम्रो आचार्य। उहाँ पनि त्रिविक्रम हो, उहाँ नै वामन हो, उहाँ नै त्रिविक्रम हो। वामनको अर्थ के त? सानो बनेर अवतार लिइबक्छ भूतपुरीमा, ठुलो बनेर बसिबक्छ कहाँ? मेलकोटेमा, श्रीरङ्गममा ठुलो बनेर बसिबक्छ। उहाँ नै त्रिविक्रम पनि हो, वामन पनि हो भन्यो हो गोदामाजीले। अब लङ्कालाई विध्वंस गर्नेवाला आचार्य कसरी हुनुहुन्छ यहाँ? आचार्यले त लङ्कालाई विध्वंस गर्नु भएन त भन्नुहुन्छ यहाँ। लङ्कालाई विध्वंस गर्नेवाला भनेको हनुमान, हनुमान नै आचार्य भन्नुहुन्छ। हनुमान रूपी आचार्यलाई भगवानले समुद्र पार गरेर सीताजीलाई पत्ता लगाउनु भनेर पठाउनु भयो। सबैलाई थाहा छ यो कथा। उहाँ हनुमान नै सकल विद्या विशारद हुनुहुन्थ्यो, सम्पूर्ण विद्या पढ्नुभएको। त्यस्तै भाष्यकार पनि सम्पूर्ण विद्या पढ्नुभएको थियो, जितेन्द्रिय होइबक्नुहुन्थ्यो।
हनुमान अद्वैत्वे हनुमत समेन गुरुणा भन्नुहुन्छ। अहिले चाहिँ हनुमान रूपी गुरु पठाएर भगवानले सीता रूपी जीवात्मालाई पत्ता लगाएर आचार्यले भन्नुहुन्छ फलान ठाउँमा हुनुहुन्छ सीताजी भनेर जब हनुमानजीले आएर भनिसकेपछि भगवान अनि सीता मातालाई प्राप्ति गराउनको लागि कति ठुलो युद्ध भयो। जाँदाखेरि भगवान हिँडेर गइबक्छ होइन, पैदल गइबक्छ परमात्मा, आउँदाखेरि विमानमा लिएर आइबक्छ। त्यस्तै जीवात्मा रक्षा गर्नको लागि आचार्य पनि आइबक्छन् अरे यही संसारमा, पैदल आइबक्छ। त्यही हो। यो प्रकाशपुरमा पनि आचार्य नआएको भए यहाँ वैष्णव हुन्थे, कोही पनि हुँदैन। पैदल आउनुपर्छ नि आचार्य। स्वामीजी सवारी होइन, जीआर स्वामीजी सवारी भएर यत्रो मन्दिर बनाउनु होइन, स्वामीजी नभएको यो मन्दिर कहाँ हुँदैन।
कहाँ
त्यस कारणले आचार्य आएपछि भगवान आइबक्छन् अरे, जहाँ आचार्य टेकिबक्छन् त्यहाँ भगवान आइबक्छन्। त्यस्तो हुन्छ। हनुमानजीले पत्ता लगाउनु भयो अशोक वाटिकामा सीतामाता दुःख पारेर बसिबक्छो, समुद्र तरेर। समुद्र भनेको के हो? समुद्र भनेको यही संसार हो, संसाररूपी समुद्र। कहाँ लगेको रहेछ त भन्दा त्यो अशोक वाटिकामा लगेर राखेको रहेछ त्यो रावणले। रावण भनेको को रहेछ त? रावण भनेको यही मन रहेछ, हाम्रो मन छ नि, मनै रावण रहेछ। लङ्का भनेको के त? लङ्का भनेको यो 3.5 हातको यही शरीरै लङ्का रहेछ, थुनिदिएछ अशोक वाटिकामा लगेर त्यो मनरूपी रावणले या थुनिदियो। भगवान भगवान भन्न खोज्छ, संसार संसारै आउँछ अरे, भगवान भन्न खोज्छ फेरि संसारै आउँछ। रुदा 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 त्यो जीवात्मा रोइरहेको छ। अब कसरी पठाउँछ भने आचार्य पठाउनु भयो। आचार्यले हनुमानजीले दग्ध गराइदिनु, लङ्कालाई विध्वंस गराइदिनु, जलाइदिनु भयो अरे हनुमानजीले। त्यसै यहाँ शरीरलाई सँगसँगै तप्त गराएपछि शरीर जलो एक प्रकारले जलिसकेपछि त्यो आत्मा चाहिँ अब भगवानको बनाऊ, अब भगवानले रक्षा गर्नुहुन्छ। लङ्का ध्वंस भएपछि भगवान आइबक्स्यो, अशोक वाटिकामा भएको माताजीलाई लिएर गइबक्स्यो, त्यो मनरूपी रावणका सन्तान सबैलाई नष्ट पारिबक्स्यो होइन। केवल एउटा मात्रै बाँच्यो अरे, को त भन्दा केवल विभीषण। त्यो मनका दाजुभाइ को त भने मनका दाजुभाइ अहङ्कार हो, ममकार हो, अनेक प्रकारका ती मनका कति हुन्छन्, यसो गर्छु उसो गर्छु भन्छ नि, ती सबै राक्षसहरू भनेका मनका विकारहरू। योले रक्षा गर्छ कि यसले रक्षा गर्छ कि भने 100 भाइ छोरा थिए अरे, 100वटा कुरा आउँछ अरे मनमा, हो यसो गर्छु उसो गर्छु, यसो गरेपछि उसो हुन्छ, यसो गरेपछि फाइदा हुन्छ भन्छ। गर्दा गर्दै सबै नष्ट हुन्छ। एक दिन त त्यो मन पनि लडेछ, नष्ट भयो। थपक्क टिपेर भगवान्ले लिएर गइबक्स्यो, विमानमा चढाएर लिएर गइबक्सिन्छ। शरणागत भएको जीवात्मालाई आचार्य कृपाद्वारा भगवान्ले दिव्य विमानमा लगेर लगिबक्सन्छ वैकुण्ठमा अचिराजी मार्गद्वारा। हो, यो भनिएको हो हनुमान रूपी आचार्य भनेर। यहाँ आचार्यलाई पनि लङ्कालाई विध्वंस गर्नेवाला आचार्य मिल्यो नि होइन। अब दर्पो दग्रदशेन्द्रियानमनो नक्तं चराधिष्ठिते देहेस्मिन् भवसिन्धुना परिवृते दीनां दशामास्थितः श्लोक भन्नुहुन्छ। वेदान्त देशिकको रचना साह्रै राम्रो छ। अद्वैत्वे हनुमत्समेन गुरुणा सम्बोधितार्थसुदेहि लङ्कारुद्ध विदेह राजतनया न्यायेन। लङ्कारुद्ध विदेह राजतनया विदेह राज की छोरी वैदेहीलाई रुद्ध भएकी, लङ्कामा रुद्ध भएकी हो, यो न्यायद्वारा आचार्यले पनि हाम्रो जीवात्मालाई रक्षा गर्नुहुन्छ। सीता भनेकै भगवानकी वस्तु। आत्मा भनेको कस्तो त? आत्मा भनेको कुनै ब्रह्मादि देवताहरूको होइन यो आत्मा। आत्मा केवल भगवानको मात्र हो। तर बुद्धि नभएकाले यो आत्मा अर्काको पनि हो भन्छ क्या, जसले माया गर्यो उतैतिर जाने रे क्या आत्मा। त्यो होइन, अरू कसैको पनि होइन नि यो आत्मा त, आत्मा केवल भगवानको मात्र। त्यो न्यायद्वारा भगवानले जीवात्माको रक्षा गरिरहेको छ। यो भाष्यकारको न्याय हो। भाष्यकारले ज्ञान दिएर बुझाएर सम्बोधितार्थ भन्नुहुन्छ नि, सम्बोधन गरेर विचार गरेर ज्ञान गराएर अम्लो समातेर बाबु यसो गर है भनेर भनी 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 भन्दा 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 वैष्णव हुन्छ। खोइ अब कहाँ हुन्छ र वैष्णव? यी गाउँको सबै वैष्णव हुनुपर्ने नि, हुँदैन। समय आएपछि भगवान्ले बनाउँदा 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 अनि बल्ल वैष्णव हुने बुद्धि हुन्छ। आचार्यले त्यसलाई ज्ञान दिनुपर्छ अरे, यस्तो भन्नुहुन्छ। त्यसपछि शकटासुर ध्वंस गर्नेवाला पनि आचार्य भन्नु यहाँ भाष्यकार। आफ्नो पादारविन्दले तोडिदिइबक्स्यो अरे। के त भन्दा शरीरमा शरीर गर्ने जुन गर्भको वास, नर्कको वास, स्वर्गादिको वास, यो जो बाटो जाने तिम्रो जुन काम हो नि, हे आत्मा, हे शरीर, सूक्ष्म शरीर, त्यो बाटोलाई म बन्द गरिदिन्छु भनेर आफ्नो तिरुबडी सम्बन्धद्वारा स्वपाद सम्बन्ध आफ्नो पादारविन्दको सम्बन्ध शिरमा लगाएर चेतनको उद्धार गरिबक्स्यो अरे। गर्भ पनि नजाऊ, नर्कादि लोकमा पनि नजाऊ, स्वर्गादि लोकमा पनि नजाऊ, तिमी केवल अर्चिरादि मार्गमा जाऊ। चार प्रकारको गति हुन्छ अरे क्या। एउटा हुन्छ गर्भगति, एउटा हुन्छ नरकको गति, अर्को हुन्छ याम्य गति, याम्य गति, अर्को हुन्छ स्वर्गादि गति। ती सबै गतिलाई छोडेर अर्चिरादि गतिबाट तिमीलाई म पठाइदिन्छु भनेर आफ्नो आचार्यले आफ्नो चरणारविन्दको सम्बन्धले मोक्ष दिइबक्छ। यो पनि एउटा गाडा रे क्या, शरीर एउटा गाडा रे। के गर्छ त यसले भन्दा सामान ओसार पसार गर्छ। यसले के ओसार पसार गर्छ? कहिले पाप गर्छ र कहिले पुण्य गर्छ। पाप गर्यो भने जान्छ रे यमराजको लोकतिर, ओसारेर लान्छ, त्यहाँ दुई चार दिन धुलैया हुन्छ, खाली हुन्छ, अनि फेरि आउँछ यहाँ। अनि पुण्य भयो भने कहाँ जान्छ? पुण्य भयो भने मास्टर जान्छ अरे ब्रह्मादि लोकसम्म। गाडी त रहेछ यो पनि। अनि चक्का खोइ त होइन, चक्का नै त्यो पाप र पुण्य चक्का छ, बस यही हो। त्यसलाई चाहिँ तोडिदिनु ल, अब तिमी फेरि जन्मिँदैनौ, तिम्रो शरीर अब फेरि जन्मिँदैन, मोक्ष हुन्छ, अर्चिरादि मार्गबाट मोक्ष जान्छ। त्यस कारणले भाष्यकार रामानुज स्वामीले पनि आचार्यले पनि आफ्नो तिरुबडी सम्बन्धद्वारा चेतनलाई मोक्ष दिइबक्छ, आफ्नो चरणको सम्बन्ध। गुरु परम्परा भन्छौँ नि, कहिले कोही कसैले माथिबाट तलसम्म भन्नुहुन्छ, कोही तलबाट माथि जानुहुन्छ, दुई प्रकारको गुरु परम्परा। अवर देशिका तिङ्घ्री धूलिन विरसि भावनां प्रावरोत्तम अहह मोक्षदा, हे मोक्षदा, हे मोक्ष दिनेवाला आचार्य, अहह भन्नुहुन्छ, ओ आश्चर्य, प्रापो मोक्षदा। यस्ता आचार्यलाई हामी मङ्गल गरौँ भनेर मङ्गलाशासन गर्नुहुन्छ कोही भक्तले, होइन? त्यस्तो प्रकारले बताउनुहुन्छ। यहाँ हजुरको पादारविन्दको सम्बन्धद्वारा जीवात्माले मोक्ष प्राप्ति गर्छ। त्यस कारणले हजुर पनि शकटासुर विध्वंसकारी भएको त्यो बताउनुहुन्छ। अर्को बताउनुहुन्छ, वत्सासुरलाई समातेर कपित्थासुरमा हान्नुभयो नि अघि भगवान्ले, होइन? अघिको कथा। यहाँ के भन्छ भन्दा काँडो बिजो भने के गर्नुहुन्छ? अर्को काँडोले निकाल्नुपर्छ। हातमा काँडो बिजो भने के गर्ने भयो? त्यसलाई अरूले कोट्याउनु हुँदैन, सियोले कोट्यायो भने त त्यो सियोको खिया लाग्छ। अर्को काँडा टिपेर अथवा त्यही रुखको काँडा टिपेर अनि कोट्याएपछि बल्ल अर्को काँडा निस्किन्छ। कण्टकी नैव कण्टकम भन्छ नि, होइन? काँडाले काँडा निस्किन्छ। एकपल्ट घोचा टिपेर अर्को काँडा टिपेर किन घोच्न थालेको त? निकाल्न थालेको अरे क्या। त्यस्तै रामानुज स्वामीले पनि दुर्मति दूरीकरणको लागि, अर्को सिद्धान्तलाई नष्ट गर्नको लागि ऊ सिद्धान्तलाई जुराइदिएको हुन्छ। प्रतिवादिषु भन्नुहुन्छ, परस्पर व्याहृतम व्याहरताम प्रतिपक्षिणाम वादिषु परस्पर व्याघात प्रदर्शनात् एव विधुर्णम वितरोति। एक आपसमा युद्ध गराइदिएर रामानुज स्वामीले वाद प्रतिवादलाई आफ्नो प्रतिवादलाई आफ्नो वादलाई आफ्नो सिद्धान्तलाई थापना गरेको छ। दुर्मति दूरीकरण गरेको छ भगवान रामानुज स्वामी। त्यस कारणले काँडाले काँडालाई निकाले यस्तै गरेर वैरीद्वारा नै, शत्रुद्वारा नै वैरी व्यापादनम, शत्रुलाई नाश गर्ने रामानुज स्वामीको कार्य। अनि गोवर्धन धारणा गरेको भनियो नि त, गोवर्धन कसरी धारणा गर्नुभयो त भन्दा महद अवतरितम कृतवतो अपि महेन्द्रस्य मनागपि दण्डनम अकुर्वन् भगवान स्वकृत्य निर्वहण मात्र निष्णात आसीत् एतादृश महागुण गुरुवरेश्वर। गोवर्धन धारण गरेको के त? र त्यो महान गुण अरे गोवर्धन धारण। जति अपराध गरे पनि त्यो इन्द्रप्रति भगवानले त्यति रिस गरिबक्सेन। त्यस्तै आचार्यले पनि भक्तहरूले गरेको मात्सर्य दोषले ईर्ष्या गरे पनि, डाह गरे पनि आफ्नै गुरुले आफूलाई नै मार्नलाई तत्पर परेका थिए यादव प्रकाश। तर पनि उनलाई वैष्णव बनाएर गोविन्दाचार्य नाम राखेर, गोविन्दजी नाम बनाएर उनबाट अनेक प्रकारको ग्रन्थको पनि रचना गराइएको छ रामानुज स्वामीले। फेरि उसलाई द्रोह गर्नु भएन, आफूलाई मार्नेप्रति पनि स्नेह गर्नुभयो रामानुज स्वामीले। यसो बताउनुहुन्छ, मात्सर्यवशात इतरे महाअपचार कारणोपि भवन्तु कामम तत्प्रतिक्रिया मनसापि न चिन्तयन्ति गरीयंसः। महान ज्ञानी भएका आचार्यले क्रोध गर्नुभयो। कुरुनारायण स्वामीजीले ती रामानुज स्वामीको सम्बन्धले युक्त भएको व्यक्तिलाई समातेर लिएर आउनु भनेर कृमिकण्ठले खटाएपछि महापुरुष स्वामीजी र कुरै स्वामी जानुहुन्छ, कुरै स्वामीजीको पनि नेत्र जान्छ, महापुरुष स्वामीको नेत्रै जान्छ। बिचरा महापुरुष स्वामी वृद्ध भएको नाताले त्यो नेत्र निकालिदिन्छ उसले। त्यो निकालेको व्यथाले गर्दा छोरीको घरैमा आफ्नो प्राण जान्छ। त्यत्रो ठुलो दण्ड दियो क्या त्यो कृमिकण्ठले। त्यो कुरा थाहा भयो रामानुज स्वामीले, मेरो आचार्यको नेत्र गयो, प्राणै गयो, मेरा शिष्य प्रिय शिष्यको नेत्र गयो, यही उसले गर्दा होइन। एउटा चतुर्ग्रामवासी नाम गरेका एउटा भक्त रहेछन्, तिनको त मोक्ष हुन्न होला भनिसकेपछि कुरै स्वामीले थाहा पाउनु भएछ, अहो मेरो नाताले परेको त्यो सेलोलाई भगवान्ले रामानुज स्वामीले पनि अब गति हुन्न भनेर अब तिनको गति कसरी हुन्छ भनेर वेङ्कटेश भगवान्लाई प्रार्थना गरेर, हे भगवान् हजुरले त्यो मेरो चेलोलाई मोक्ष दिइबक्सोस्, मेरो नाताले गर्दा त्यसको अपगति नहोस्। किन मेरो चेलो भन्छ नि, फलानुको चेलो त अपगति पर्यो, धर्मै छोडो भन्छ, गुरुलाई दोष दिन्छन् होइन, गल्ती गर्छ चेलोले, दोष आउँछ कसमा?
छोरी बिहा गर्न दियो भने बाबुलाई दोष दियो भन्छ।
गुरु। छोरो गतिलो भएन भने त्यो फलानुको छोरो भन्छन्, बाउकै नाम लिन्छ। त्यस्तै चेलो गतिलो भएन भने ऊ फलानुको चेलो त यस्तो बिग्रो यो भत्क्यो भनेर गुरुको नाम लिन्छन् भनेर कुरै स्वामीजीको हृदयमा चोट पऱ्यो।
फलानाको चेलो यस्तो भयो भने।
गएर भगवान्लाई भन्नुहुन्छ, मेरो सम्बन्ध युक्त भएको त्यो चेलोको मोक्ष होस्। कति दया। त्यस कारण भन्छ हो त्यस्ता महान गुणहरू हो होइन। चेलोको महान पाप रूपी पर्वतलाई बोकी बक्छ अरे कि आचार्यले, त्यही हो गोवर्धनधारी भनेको। अनि हातमा रहेको मङ्गल, एउटा हतियारको मङ्गल होस् भनेको के त? आचार्यको हातमा के रहन्छ त? आचार्यको हातमा त्रिदण्ड रहन्छ, त्यो त्रिदण्डको मङ्गल होस्। अथवा शङ्खचक्र रहन्छ आचार्यको हातमा, त्यो आचार्यको हातमा रहेको शङ्खचक्रको मङ्गल होस्। चारित्रोद्धार दण्डम चतुर्नय पदालङ्क्रिया केतुदण्डम सद्विद्या दीपदण्डम सकल कलिकथा संहते कालदण्डम त्रय्यन्तालम्ब दण्डम त्रिभुवन विजय छत्र शोभन दण्डम दत्ते। यस्तो दण्डलाई रामानुज स्वामीले बोकी बक्सन्छ अरे त्यो लौरो। उता भगवानको पक्षमा त्यो गाई हाँक्ने लौरो, यता पक्षमा त्रिदण्ड। त्यो एउटा मनको लौरो हो, एउटा शरीरको लौरो हो, एउटा आत्माको लौरो हो। मन वचन, मन वचन शरीरको लौरो। अर्को पनि हुन्छ अरे चौथो लौरो। चौथो लौरोको नाम आत्मदण्ड हो। त्यो दण्ड बोकी बक्सेको छ। चरित्रलाई उद्धार गर्ने दण्ड हो त्यो त्रिदण्ड। राम्रो बाटोमा हिँडाउनको लागि चतुरो नय पथा अलङ्क्रिया, चार प्रकारको बाटो अघि पनि, गर्भको बाटो, दक्षिणको बाटो, अनि स्वर्गादिको बाटो, अर्चिरादि बाटो हो। त्यो बाटोलाई देखाइदिने वाला चाहिँ यता है यो बाटो, यो बाटो है, यता जाओ यता जाओ भनेर अर्चिरादि मार्गको बाटो देखाउनको लागि त्यो बाटो हिँड्दाखेरि कहीँ कहीँ झन्डा गाड्या हुन्छन् रे क्या। अहिले पनि प्रयागमा जानु ठुलो ठुलो झन्डा लिएर हिँड्छन्, ठुलो झन्डा।
हजुर, झन्डा नभएर हिँड्ने सकिँदै सक्दैन।
त्यो झन्डा भयो भने ओ त्यहाँ छन् मेरा मान्छे भनेर हिँड्छ। हो यो झन्डा चाहिँ हाम्रो झन्डा, विशाल झन्डा हो, यस्तै झन्डा भन्छ।
त्यो यस्तो ठुलो भएको बेला त झन्डा जिउै हातै बिर्सिन्छ।
चतुर्नय पथा अलङ्क्रिया केतु दण्ड, केतु भनेको झन्डा, रावण साईको त्यो झन्डा।
झन्डा नभए
सद्विद्या दीपदण्ड, वेदान्तको शास्त्रको विद्यालाई दिनेवाला, मोक्ष विद्यालाई देखाइदिनेवाला दीपदण्ड। दियोमा पहिले पहिले बाटोको बिचमा ठुलो बत्ती बाल्थ्यो, केही थिएन, बत्ती बालिदिन्थ्यो सहर सहरमा, गाउँ गाउँमा,
त्यो दुई दिन त झन्डा नभए त अन्धकारै हुँदो रहेछ।
हिँड्नै नसक्ने त्यस्तो भन्थ्यो।
कहाँ हिँड्नु एकैछिनमा हराएर बेपत्ता भएर।
सद्विद्या दीपदण्डम, सद्विद्यालाई देखाउनेवाला दीपदण्ड राको भनौँ न। सकल कलिकथा समृद्धे, कलिको दोषलाई नष्ट गर्नको लागि त्रिदण्ड आउँदै हुनुहुन्छ, त्रिदण्डी आउँदै हुनुहुन्छ भनेपछि त सब डराउने। कस्तो हुँदैन, कालदण्ड जस्तो अरे। त्रय्यन्त आलम्ब दण्डम, त्रय्यन्त भनेको वेदान्त, वेदान्तको आलम्बन गर्ने जुन दण्ड, त्रय्यन्त आलम्ब दण्डम। त्रिभुवन विजय छत्र, त्रिभुवनलाई जितेर एउटा विशाल छाता ओढ्छ नि क्या, सेतो छाता, सेतो छातामा सुनको लौरोले छाता अडिएको हुन्छ। जानु भूतपुरीहरूमा ठुल्ठुलो श्रीरङ्गममा अहिले कति कति ठुल्ठुलो उत्सव चलिरहेका छन् दिव्यदेशमा, त्यो डन्डामा पनि सुनको डन्डा छ, हतपत नभाँचिने। सुनको डन्डा कहाँ भाँचिन्छ, अरू बाङ्गो हुन्छ, भाँचिँदैन सुन। सिधा भएर त्यो दण्ड बोकेको छ नि, त्रिदण्ड, त्यो त्रिदण्ड त्यस्तो अरे, माथि सेतो हुन्छ नि, त्रिदण्डको माथि सेतो हुन्छ छाता, त्यही अरे त्रिभुवन विजय छत्र सौवर्ण दण्डम राउन्ड चाहिन्छ होइन, त्रिदण्ड। त्यस्तो धत्ते रावण स्वामीले धारण गरिबक्स, रामानुजार्य धत्ते। प्रतिकथक शिरो वज्रदण्ड भने शत्रुको टाउकैमा हान्ने गरी अरे, प्रतिकथक शिरो भनेको शत्रुको चाहिँ टाउकोमा हानिबक्छ अरे, त्यो दण्ड परास्त गराइदिने वज्रदण्डम त्रिदण्डम। यस्ता रामानुज स्वामीजीले दण्ड लिइबक्सेको छ। हजुरको हातमा रहेको हतियार भनेको के त? हतियार भनेको त्यही त्रिदण्डको। त्यसैको मङ्गल होस्, मङ्गल होस्, मङ्गल होस् भनेर छपल्ट मङ्गल भन्नुभएको छ यहाँ। अनि साना ती गोपिनीहरूले, ज्ञान नभएका गोपिनीहरूले, ती साना साना गोपिनीहरूले, केही नपढेका गोपिनीहरूले भगवानको मङ्गलाशासन किन गरेका त? सानोले ठुला गर्नुहुन्छ त मङ्गल होस् भनेर होइन, ठुलाले पो मङ्गल होस् भन्छ नि त। आयु द्रोण सुते श्रीयम दशरथे भन्छ नि, हाम्रो नेपाली चलनमा छ नि त, शत्रुक्षयम राघवे होइन भन्छन्। ठुलाले पो सानोलाई मङ्गल गर्ने त, बाबु तिमीलाई मङ्गल होस् मङ्गल होस् होइन, यहाँ त सानाले ठुलालाई पो गर्दै हुनुहुन्छ त भन्दा होइन अरे। यो मङ्गलाशासन भन्ने जुन शब्द हो, यो शब्द सानाले पनि ठुलालाई, ठुलाले पनि सानालाई गर्न मिल्छ। यो मङ्गला आरती कसले गर्दैन? जसले पनि गर्छ, नजान्ने पनि आरती गर्छ, जान्नेले पनि गर्छन्, ठुलाले पनि गर्छन्, सानाले पनि गर्छन्, हामी पनि गर्छौँ नि, भगवान्को मङ्गल गर्छ नि सबैले।
जसले पनि गरिहाल्छ, नभए संसारै त्यस्तै छ।
सानाले पनि ठुलालाई मङ्गल गर्न मिल्छ अरे, ठुलाले पनि सानालाई मङ्गल गर्न मिल्छ। मङ्गल चाहिँ सबैले गर्नु पर्ने, स्वरूपानुरूपको स्वरूपको विरोधी होइन। यो गाथा जसले श्रवण गर्छ भगवानको मङ्गलाशासन गर्ने एउटा के भन्छ प्रथा आउँछ भनौँ। यहाँ गोदामले आचार्यको गर्नुभयो, गोपिनीहरूले भगवानको गर्नुभयो। ए आजको गाथाको सारांश यति हो। नीलातुङ्गस्तनिगिरितटीं सुप्तमोद्बोधकृष्णं पारार्थं संश्रुति सतशिरः सिद्धमध्यापयन्ति स्वचेष्टायां सजिनिगरितं यावलात्कृत्य भुङ्क्ते गोदा तस्यै नमैदमिदं भूय एवास्तु भूयः। कर्कटे पूर्वफल्गुन्यां तुलसी कारणोद्भवां पाण्डे विश्वम्भरां गोदां वन्दे श्रीरङ्गनायकीं। श्रीपति भगवान को, पुण्य गोदा रंगनाथ भगवान को, धनुर्मास व्रतोत्सव को, श्री भाष्यकार भगवान को जय श्रीमन्नारायण। कपुर आरती गर्नु त।